धन्यवाद। सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट अतिथि पातञ्जल योग समिति नेपालका राष्ट्रिय अध्यक्ष, वरिष्ठ उपाध्यक्ष लगायत सबै वरिष्ठ सल्लाहकार उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, विभिन्न महानुभावहरू, यहाँहरू र पातञ्जल योग समिति नेपालका सबै परिवारका सदस्यहरू, आजको हाम्रो आतिथ्यतालाई स्वीकार गर्न आउनुभएका विभिन्न सामाजिक व्यक्तित्वहरू, हामी पूर्वीय दर्शनमा योगको महत्त्व, ऋषि ज्ञानमा योगको महत्त्व, वेद पुराण जति पनि हाम्रा शास्त्रीय विषयहरू छन् तिनमा योगको महत्त्व छ। हामी आज बहिर्मुखी होइन अन्तर्मुखी बन्ने बाटोमा लागौँ। हामी बहिर्मुखी बन्दा बर्बादतिर लाग्यौँ, अन्तर्मुखीले मात्रै हामी प्राकृतिक अवस्थामा हाम्रो यथास्थामा फर्कन सकिन्छ। त्यसो भएकाले आज विद्यार्थीलाई योग, शिक्षकलाई योग, राजनीतिक सामाजिक व्यक्तित्वका बिचमा योग, किसानहरूको बिचमा योग, महिलाहरूको आमा दिदीबहिनीहरूका बिचमा योग, व्यापारीहरूका बिचमा योग र सम्पूर्ण नागरिकहरूमा योग अभियान सञ्चालन गर्नका लागि पातञ्जल योग समिति नेपाल तपाईँहरूको साथी बनेर आएको छ। यो योगलाई करले होइन रहरले गरौँ। योग विभिन्न चरणबाट, विभिन्न तरिकाबाट, विभिन्न पद्धतिबाट, विभिन्न संस्कारहरूबाट गर्न सकिन्छ। तर हामीले पूर्वीय दर्शनको माध्यम त्यसको साथ छोड्न साथ हामी एक किसिमको देश, समाज, हामी सबै परिवार भयङ्कर दुर्घटनामा जाने खतराहरू तपाईँ हामीले देखेका छौँ, भोगेका छौँ। त्यसो भएकाले आज हरेक घर परिवारभित्र शान्ति प्रवेश गराउने हो, आनन्द र अमन चयन प्रवेश गराउने हो भने योगको माध्यमबाट अगाडि जाउँ। त्यहाँ सबै हजुरबादेखि नाति पनातिसम्म सबै रमाउन सकिन्छ र योगलाई जीवन पद्धति बनाऊ। मैले यति भन्दै यिनै शुभ भावका साथ यो जस्टिक योग साधना केन्द्रको तेस्रो वार्षिक उत्सव अत्यन्त भव्यताका साथ सफल रहोस् र यहाँहरूले सधैँभरि यसलाई यो चाहिँ 3 वर्ष अगाडि बलेको दीप कहिल्यै मर्न नदिने गरी सूर्यविनायकभरि र यसका घर घरमा फैलाउने अभियानमा यहाँ पूर्ण तजदाई लगायतको सबै टिम सफल रहोस्। हार्दिक शुभकामना, धन्यवाद।
धन्यवाद महासचिव होम प्रसाद गौतमज्यूलाई। अतिथि आसन ग्रहणलाई नै जोड्ने क्रममा विपिन्द्र आचार्यज्यू, युवराज खतिवडाज्यूलाई यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो शुभकामना मन्तव्यलाई अझ निरन्तरता दिने क्रममा यस पातञ्जल योग समिति नेपालका अध्यक्ष आजका प्रमुख अतिथि विशेष फेरि पनि मेरो वाणी त्रुटिका लागि क्षमा भन्न चाहे विशिष्ट अतिथि बालमुकुन्द सुवालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिले म पातञ्जल योग समिति नेपालको तर्फबाट क्षमा माग्न चाहन्छु। आजका प्रमुख अतिथि हुनुपर्नेमा विशेष अतिथि हुन गयो, विशेष अतिथि हुनुपर्नेमा प्रमुख अतिथि हुन गयो, त्यसकारण त्यसको लागि म क्षमा चाहन्छु। पातञ्जल योग समिति नेपाल जिल्ला शाखा भक्तपुर अन्तर्गतको यो सूर्यविनायक नगर कमिटीका अध्यक्ष एवं यस कार्यक्रमका सभाध्यक्ष भाइ पूर्ण तजज्यू, त्यसरी नै पातञ्जल योग समिति नेपालका वरिष्ठ उपाध्यक्ष नवराज काफ्लेज्यू, महासचिव होमप्रसाद गौतमज्यू र केन्द्रीय कमिटीका पदाधिकारी सदस्यज्यूहरू, त्यसै जिल्लाका अध्यक्ष उमेशमान मध्यकर्मीज्यू लगायत पदाधिकारी सदस्यहरू, यो चाङ्गु नगर, सूर्यविनायक नगर, भक्तपुर नगर, मध्यपुर नगरबाट आउनुभएका अध्यक्ष लगायत सहभागी मित्रहरू, र सहभागी सम्पूर्णमा र प्रमुख व्यक्तित्वलाई कहिलेकाहीँ नाम चाहिँ पछाडि दिँदा महत्त्व दिएको अवस्था हुन्छ र त्यो सिस्टममा जेसिसमा त्यस्ता किसिमको सिस्टम पनि छ। त्यसो भएर आजका प्रमुख अतिथि एवं चाँगुनारायण नगरपालिका वडा नम्बर 5 का सूर्यविनायक नगरपालिका वडा नम्बर 5 का कार्यवाहक वडा अध्यक्ष एवं मेरो अन्य मित्र मनोज थापाज्यू लगायत सबै व्यवस्थापन समितिमा लाग्नुभएका र सबै साधक साधिकाहरूमा पातञ्जल योग समिति नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सबैमा ओमको नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् ओम। धेरै बोल्नुभन्दा पनि योग गर्ने हो। मुख्य कुरा योग कहाँबाट आयो, के हो, योगले कस्तो फाइदा गर्छ, योग गर्नको लागि के कुरा गर्नुपर्छ भन्ने बारेमा पूर्ववक्ता मित्रहरूले भनिसकेपछि मैले त्यहाँनिर गएन। पातञ्जल योग समिति नेपालले यो लिएका मुख्य उद्देश्य राष्ट्र र राष्ट्रको बारेमा अलिकति विखण्डन भइरहेको अवस्था र राष्ट्र र राष्ट्रियतालाई चाहिँ कुनै विदेशी हस्तक्षेपबाट गोतीको रूपमा हामी नेपालीहरू पनि कोही लागेको अवस्था अनि स्वाधीन राष्ट्रको स्वाधीन नेपाली हुनमा गौरव हुनुपर्नेमा विभिन्न किसिमको बाधा अडचन गर्ने कुरा अनि स्वतन्त्र रूपमा चाहिँ तपाईँ हामीले योग गर्न पाउनुपर्नेमा हस्तक्षेप भएको अवस्था र कानुनभन्दा बाहिर गएर योग सञ्चालन गर्ने, संस्था सञ्चालन गर्ने भइरहेको अवस्थामा वैधानिकताको बारेमा र अनि हाम्रो सामाजिक पारदर्शिता, आर्थिक पारदर्शिता हुनुपर्नेमा नभएको अवस्थामा आजभन्दा 5 वर्ष अगाडि अथवा 5 वर्ष नाग्न लाग्यो, 6 वर्ष अगाडि यो जुन भक्तपुरमै दर्ता भएर एउटा नेपालको योग जननी नेपाल भएकोमा योग गुरु नेपाललाई बनाउनको लागि हामीले जुन प्रयास गऱ्यौँ, त्यसको लागि जुन एउटा सुरुमा म, हाम्रो नवराजी, त्यसरी हाम्रो सुदर्शन सुवेदीज्यू लगायत चाहिँ भएर संस्थापक उपाध्यक्षको रूपमा हाम्रो अहिलेका वरिष्ठ सल्लाहकार राजभक्त श्रेष्ठज्यू लगायतको टिमले यो सङ्गठनलाई अगाडि लाने काम चाहिँ भयो। अहिले 33वटा जिल्लामा यो विस्तार भइसकेको छ, हजारौँ योग साधना केन्द्र भइसकेको छ, 7वटा प्रदेशमा यो सङ्गठन भइसकेको छ। धेरै योगका चाहिँ गुरुहरू doctor Hariprasad Pokharel, doctor Chandramani Khanal, doctor Kshitij Barakoti, doctor Janakbahadur Bista लगायत चाहिँ 3 दर्जनभन्दा बढी गुरुहरू, वरिष्ठ डाक्टरहरू हामीसँग चाहिँ जोडिसकेको छ। हाम्रो एउटा कसैले संरक्षकको रूपमा, कसैले प्रमुख सल्लाहकारको रूपमा, कसैले अभिभावकको रूपमा यो जुन जिम्मेवारी वहन गरेर पातञ्जल योग समिति नेपाललाई अगाडि लानको लागि उहाँहरू लागि परेको छ। र हामी सङ्गठनको हिसाबमा अहिले मेरो नेतृत्वमा हाम्रो चाहिँ केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटी, वडा कमिटी र साधना केन्द्र लागिरहेको छ। त्यसको लागि हामीले गौरव लाग्छ। कम समयमा पातञ्जल योग समिति नेपालले लिएको मुख्य उद्देश्यलाई पुरा गर्नको लागि हातमा हात साथमा साथ चाहिँ गरेर अगाडि लानको लागि धेरै सहभागी हातहरू, सहयोगी हातहरू जोडेर यो अवस्थामा पुगेको छ। जस्टिक योग साधना केन्द्र सूर्यविनायक नगर 5 नम्बर वडा अन्तर्गत यो स्थापना कालदेखि अहिलेसम्म निरन्तर रूपमा चाहिँ लागेर हाम्रो पूर्णध्वजज्यू, राधिका काफ्ले आचार्यज्यू लगायत तपाईँहरू सबैले लाग्नुभएको छ। त्यसको परिणाम स्वरूप आज तेस्रो स्थापना दिवस मनाउन गइरहेका छौँ। त्यसको लागि म पूर्णध्वजज्यू, राधिका आचार्यज्यू लगायत सबै तपाईँ यो जस्टिक योग साधना केन्द्रका साधक साधिकाहरूलाई आभार व्यक्त गर्न चाहन्छु। अब नबोल्ने भन्दा पनि बोल्नुपर्ने हुन्छ। यो योगिक व्यक्तिहरूले यो योगको नाममा राजनीति गर्छ कि गर्दैन, योगिक व्यक्तिहरूले योगको नाममा व्यापार गर्छ कि गर्दैन, होला आफ्नो ठाउँमा व्यापार राजनीति गरेर आफ्नो योगिक चाहिँ उसबाट स्वार्थ, व्यक्तिगत स्वार्थ सिद्ध गरे पनि होला, तर हामीले भन्छु आफ्नो विचार र सिद्धान्त आफ्नो पार्टीभित्र राखेर योगभन्दा बाहिर गएर राजनीति गर्न पाउँछ, राजनीति गर्न पाउँछ, योगभित्र बसेर त्यसको राजनीति गर्न पाउँदैन। योगको नाउँमा एउटा चुनाव प्रचार गरेर आफ्नो स्वार्थ सिद्ध गर्न पाउँदैन। त्यसको मुख्य विरोध चाहिँ पातञ्जल योग समिति नेपालकै हो। किनभने राजनीतिक सिद्धान्त विचारको आधारमा आफ्नो चाहिँ ठाउँमा राजनीति गर्छ, तर योगलाई प्रयोग गरेर योगलाई प्रयोग गरेर आफ्नो राजनीतिक स्वार्थ सिद्ध गरेर पार्टी नामै खोलेर जुन अगाडि जाने छुट चाहिँ यो नेपालमा दिँदैन। त्यो कतै कतै त्यस्तो गन्धहरू आइरहेको चाहिँ महसुस भएर हामीले 75 सालमा यसलाई चाहिँ यो कुरालाई चाहिँ निर्कल गर्नको लागि, यो कुरालाई चाहिँ बन्देज गर्नको लागि पातञ्जल योग समिति नेपाल गठन भएको हो। व्यापार व्यवसाय नभइकन, दुई चार पैसा आम्दानी नभइकन योगमा पनि लाग्न सक्दैन, अन्त पनि लाग्न सक्दैन, गर्न पाउँछ तर योगको नामबाट व्यापार व्यवसाय चाहिँ गर्न पाउँदैन। किनभने योग एउटा यस्तो चिज, एउटा स्वतन्त्र एउटा संस्था, स्वतन्त्र चाहिँ एउटा भावना हुनुपर्छ। योग साधनले जोड्ने, सबैलाई जोड्ने, मन र चित्तलाई जोड्ने, शरीर र मनलाई जोड्ने, तपाईँ हामी सबैलाई जोड्ने एउटा योग भनिसकेपछि त्यो व्यापार गरेर योगलाई जोड्न हुँदैन। यो अपराध हो, हामीले भन्यो यो अपराध हो। त्यस कारणले पातञ्जल योग समिति नेपालले व्यापार गर्दैन, पातञ्जल योग समिति नेपालले राजनीति गर्दैन, तर त्यो कमिटीमा रहेका व्यक्तिहरूले आफ्नो सिद्धान्त र विचार चाहिँ मात्रै राखेर राजनीतिमा संलग्न हुन सक्छ, झन्डा बोक्न सक्छ, तर योगमा चाहिँ त्यो गर्न पाउँदैन। त्यो भएको कारणले यो आवाजलाई बुलन्द गरेर नेपालमा चाहिँ यो अभियानको रूपमा लागि परेका छौँ र धेरै राजनेताहरूले यो कुरालाई चाहिँ महसुस गर्नुभएको छ। मैले नाम लिँदा अन्यथा नहोला, नाम लिँदा अन्यथा नहोला। यो अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले नेकपा एमाले भित्र चाहिँ यो योगलाई चाहिँ अगाडि लानको लागि यो 2-3 वर्ष अगाडिदेखि चाहिँ एउटा राष्ट्रिय योग दिवस पार्टीगत रूपमा पनि मनाएर योगका मात्र कुरा गर्नुभएको छ। बोलाएर आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नको लागि बोलेको भए त्यो गलत हुन्छ र यो जुन चाहिँ यसपालि पनि एउटा भव्य कार्यक्रम चाहिँ गर्नुभएको छ। अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ योगको बारेमा, आध्यात्मिकको बारेमा उहाँले धेरै योग्य व्यक्ति हुनुहुन्छ, धेरै अध्ययन गर्ने व्यक्ति होला। राजनीतिक उसमा चाहिँ गरेर जाँदा राजनीतिक उसमा चाहिँ एकले अर्कोलाई विरोध पनि गर्ला, राम्रोलाई नराम्रो पनि भन्ला, नराम्रो राम्रो पनि भन्ला, तर योगको माध्यमबाट योग सम्बन्धी ज्ञान उहाँमा धेरै छ भन्ने हामीले लागेको छ। योगलाई अगाडि लानुको लागि, राष्ट्रलाई योगमय बनाउनुको लागि उहाँले योगदान गर्नुभएको छ। त्यसको मतलब अरू पार्टीले गरेको छैन, अरू नेताहरूले गरेको छैन भनेको छैन। एउटा उदाहरण मात्र एकजना नेताको मात्र नाम लिए। नेपाल काङ्ग्रेसका चाहिँ मतलब यो गगन थापा लगायत नेपाल काङ्ग्रेसका धेरैले पनि योगको माध्यमबाट अगाडि जानुपर्छ। त्यो मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य पार्टीहरूले पनि योगलाई चाहिँ अगाडि लानुको लागि योगको माध्यमबाट एउटा जनतालाई, समाजलाई परिवर्तन गर्नुपर्छ। योग बिनाको जीवन बेकार हुन्छ, योग बिनाको पार्टी बेकार हुन्छ, योग बिनाको चाहिँ संस्था बेकार हुन्छ भनेर चाहिँ जुन भनिराख्नु भएको छ, अभियानको रूपमा लगिरहेको छ। अघि एकजना हाम्रो चाहिँ मित्रले भन्नुभयो जस्तै सुरुमा यो नेपालबाटै सुरु भएर धेरै वर्ष अगाडि चाहिँ सुरु भएको योग अहिले विभिन्न व्यक्तिहरूको चाहिँ माध्यमबाट, विभिन्न गुरुहरूको माध्यमबाट यसलाई चाहिँ फैलाउने काम भएको छ। भक्तपुरमा नेपालको पहिलो योग जिल्ला घोषणा गर्न हामी सफल भयौँ। हाम्रै नेतृत्वमा, हाम्रै पहलमा यो नेपालको पहिलो योग जिल्ला चाहिँ घोषणा भएको छ। त्यो योग जिल्ला घोषणाको पश्चात योग जिल्ला समन्वय समिति गठन भयो। योग जिल्ला समन्वय समितिको गठन गरेर संस्थापक अध्यक्ष हुने मौका पनि मैले पाएको छु र 13वटा जीवन विज्ञान लगायत चाहिँ 13वटा योगिक संस्थाहरू, पतञ्जलि, पातञ्जल, शिवयोग साधना केन्द्र, त्यसरी ओसो, यो सबैको एउटा चाहिँ सञ्जाल छ भक्तपुरमा। त्यो सञ्जालको चाहिँ नेतृत्व पनि पातञ्जल योग समिति नेपालको संस्थापक अध्यक्षको हिसाबमा 5 वर्ष चाहिँ मैले नेतृत्व अहिले पातञ्जल योग समिति नेपालका केन्द्रीय सदस्य विजेन्द्र ढुङ्गेलज्यूले चाहिँ त्यो नेतृत्व गरिराख्नु भएको छ। यो भनेको सबै योगिक संस्थाहरू, यो भनेको सबै सामाजिक संस्थाहरू, यो भनेको सबै राजनीतिक पार्टीहरू, योग भनेको सबै आध्यात्मिक चाहिँ हाम्रो संस्थाहरू लगायत सबैलाई एकै ठाउँमा राखेर भक्तपुरलाई योगमय बनाउनको लागि हामी लागि परेका छौँ। त्यसमा तपाईँहरूले साथ सहयोग गर्नुहुनेछ। अन्तिममा यो जस्टिक योग साधना केन्द्रको तेस्रो वार्षिक स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण जस्टिकवासीहरू, सम्पूर्ण साधक साधिकाहरू र यो जस्टिक योग साधना केन्द्रप्रति म आभार व्यक्त गर्दै फेरि पनि एकपटक यहाँहरूले मलाई विशेष अतिथिको रूपमा सम्मान दिएर मलाई बोल्ने मौका दिनुभयो, यो गर्ने मौका गराउने मौका दिनुभयो, त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिँदै मेरो विचार र शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। ओम।
यहाँलाई विशेष धन्यवाद। साथै फेरि पनि स्वागत मन्तव्यकै क्रममा आजका प्रमुख अतिथि मनोज थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर हामी सबैले उहाँको साथी।
पतञ्जलि योग समिति
पातञ्जल योग समिति
जस्टिक योग साधना केन्द्र।
सञ्चालित हाम्रो यो जस्टिस योग साधना केन्द्र तेस्रो वार्षिक उत्सवका काम सम्पूर्ण लगायत आजका यस कार्यक्रमका अध्यक्षज्यू, अतिथिज्यूहरू, यसमा आसीन सम्पूर्ण योगकर्ता गुरुहरू र निरोगी स्वस्थ साथले बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म मनोज थपा, तेलबुङ्गा नगरपालिका वडा नम्बर 5 को कार्यवाहक अध्यक्ष र सदस्य एवं यही निवासी तपाईँहरूलाई शुभ प्रभातका साथ सबैलाई सादर नमस्कार गर्दछु। हस्, स्वीकार। हामीहरू अहिले बिहान बिहान म आउँदाखेरि एकजनाले के भन्नु भने हतार हतार तुरुन्तैले फोन गर्नुभयो, बाइक स्टार्ट गरे, परबाट दाइ दाइ भन्दै दौडिँदै आउनुभयो। कहाँ जाने भने मेरो एउटा कार्यक्रममा जानलाई पछि कुरा गरौँला है, होइन एकैछिन एक मिनट एक मिनट भन्दै रोक्नुभयो उहाँले। अनि कार्यक्रम चाहिँ के को भने योगको। अनि उसले के भन्यो भने दाइ तपाईँले हुन त बोलाएपछि जानै परिगयो, नजाने भन्ने प्रश्नै आउँदैन, मान्छे बसेर नि काल पुग्छ हेर्नुहोस्, हिँडेर पनि काल पुग्छ। हामीहरूले बिहान बिहान काल फोनमै हेरे जस्तो पनि लागिरहेछ मलाई। मर्निङ वाक गर्छौँ आफ्नो स्वास्थ्यको लागि, आफ्नो जीवनयापन एकदम स्वच्छ गर्नको लागि हिँडिरहेका हुन्छौँ। कुन बेला काल आइपुग्छ हामीलाई थाहा हुँदैन। हामीहरू बसिरहेका हुन्छौँ, कुन बेला हामीलाई कालले लिएर जान्छ त्यो पनि थाहा छैन। हामीले दुईवटा चिज त लिएर आएको हो नि त, एउटा जन्म एउटा मृत्यु, त्यो कसैलाई पनि थाहा हुँदैन। जन्म पनि हामीलाई थाहा छ छैन, हामीलाई थाहा छैन, मृत्यु पनि थाहा छैन। त्यस्तै गरेर यति यो थाहा नहुँदा पनि तपाईँहरूले जतिहरू बस्नुभएछ, हामीलाई सबभन्दा अर्को चिज दुनियाँमा गाह्रो भने सुन्नलाई, सुन्न अति गाह्रो हुन्छ। तपाईँहरू यहाँ बसिरहनु भएको छ, छटपट छटपट भइरहेको छ। अघि यहाँ आउने बेलामा भ्याइ नभई गनेला आयो, ऊ यहाँ हामीहरू आउनलाई एउटा ठाउँ पनि थिएन कि अहिले यहाँनिर सुत्न पुग्ने ठाउँ भइसक्यो। किनभने मानिसहरूको कुराहरू सुन्नलाई फुर्सद पनि छैन र गाह्रो पनि छ। यसको बावजुद पनि अहिले हाम्रो यही नगरपालिकाको यही वडाको पैसाबाट हामीहरूले यो भवन निर्माण गरिदिएका छौँ। तपाईँहरूको अहिले जुन योग सञ्चालन भइराखेको छ यो दिगो रहोस्, दिगो रहोस्। फेरि तपाईँहरूले के गर्नुभएको छ आर्थिक कुरामा हामीहरूलाई थाहा छैन। हामीहरूलाई जति कुराहरू त्यहाँ आउँछ त्यति मात्र थाहा हुने हो। अहिले योगमा अघि दाइले भने जस्तो योगलाई फेरि व्यापार पनि नबनाऊ, योगलाई कम्पिटिसनको आधारमा पनि नहेरौँ। जस्ती टोलमा योग सुरु गर्यो, अब त्योभन्दा माथि नयाँ जस्ती टोलमा पनि गरौँ भन्ने पनि होला, त्यसरी पनि नगरौँ है। योग भने स्वच्छ हामीहरूले आफ्नो स्वास्थ्यको लागि भिडियो नखिचिदिनुहोस् है, लालकृष्ण भिडियो नखिच्नुहोस्। अनि स्वस्थ आफू आफू मिलेर जता जता सम्भव हुन्छ यहाँ हामीहरूले गरेका छौँ। माथितिर दुई तिनवटा होला, तलतिर चार पाँचवटा होला। सकिन्छ भने अझ एउटै हल जति हलमा पुगिन्छ सानो आकारको बनाएर चारवटाको ठाउँमा तिनवटा, तिनवटाको ठाउँमा दुईवटा बनाएर त्यसो गर्दा के हुन्छ, तपाईँहरूमा आफ्नो जुन मनका कुराहरू माझिने पनि हुन्छ र धेरै योगको शाखाहरू खोलेर पनि स्वस्थ हुन्छ जस्तो लाग्दैन। स्वस्थ हुनलाई योग गर्नै पर्छ, त्यो हामीलाई पनि थाहा छ। यो मेरो यो मसल्स जाम भएर यसलाई अमेरिकन के न्यु सोल्जर यस्तै के भन्दो रहेछ, मेरो यो जाँदैन। सम्भव पहिलेबाट मैले यो गर्न थाले भए हुन्थ्यो, नभए मलाई फिजियोथेरापी गर्नु पर्छ। त्यसले गर्दा जति पनि भ्याउनुहोस्, आउनुहोस्, यसलाई उ गराउनुहोस्। समयको पाबन्दी मैले लामो बोल्न चाहिनँ। यहाँहरूले गर्ने क्रममा हामीहरूले सक्ने सहयोग तपाईँहरूलाई हामीहरूले गर्दै जान्छौँ। र यसमा पनि दिवसको दिनमा मात्र होइन, दिवस भने दिन हो, त्यो संस्कृत शब्द हो। आज योग दिवस, यो टोपी दिवस, यो दिवस भने जस्तो दिवस भने सबैले हामीले जान्नुपर्ने कुराहरू दिन हो। यो दिनको दिनमा मात्र हर्षोल्लासका साथ मनाउने होइन कि हाम्रो योगलाई निरन्तरता दिनलाई, आफू स्वस्थ रहनलाई सबभन्दा ठुलो कुरो चाहिँ के छ भने यो दिमागले नै गर्ने हो। हात चल्ने, खुट्टा चल्ने, पेट भित्र लाने बाहिर लाने जे गर्ने हाम्रो यो दिमाग चलिराखेको छ, त्यसले सिकाइरहेको छ, गरिरहेको छ। यो दिमागलाई सन्तुलन गरेर यो दिमागबाट हामीहरूले स्वच्छ साथले एकदम राम्रो राम्रो मनस्थितिका साथ अगाडि बढ्ने सोच राख्यो भने यो यसको योग भयो भने शरीरको योग हुन्छ।
अटोमेटिकली हुन्छ। त्यसको बावजुद हामीहरूले वडाबाट हामीहरूलाई जुन बोल्ने मौका दिनुभयो, यहाँ प्रमुख अतिथि बनाउनु भयो, आयोजक टिमलाई सम्पूर्णलाई धन्यवाद दिँदै हतार हतारमा हामीहरूले जुन कार्यक्रम गर्नुपर्ने रहेछ योगमा त दाइ 6 बजीलाई सिद्धिसक्छ भनौँ भन्नुहुन्थ्यो, हुन पनि हो, तपाईँहरू बिहानै आउनुहुन्छ, फेरि बेलुका काम पुग्न जाने, त्यसले गर्दाखेरि यसलाई फलोस् फुलोस्, योगलाई हामीहरूले वडाबाट केही गर्नु पर्यो, सके तापनि हामी गर्न तयार छौँ। मासतिर पनि हामीले स्कुलको कपिलको आधारभूत स्कुलको म अध्यक्ष छु, त्यहाँ पनि हामीहरूले योग गर्नलाई बिहान बिहान कक्षा हामीले छोडिदिएका छौँ। योले हामीहरूले जुन सहायता गर्ने भनेको यसरी नै हो। यो पार्टी निर्माण पनि वडाकै रकमबाट जुन निर्माण भएको छ, यहाँ पनि हामीहरूले छोडिदिएकै छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको यो योग सदाको लागि फलोस् फुलोस्, यही मेरो शुभकामना। हस्, धन्यवाद, नमस्कार।
तपाईँलाई विशेष धन्यवाद। हामीहरू सबैलाई थाहा छ, एउटा सिक्कालाई सिक्का बन्न दुई पानाको आवश्यकता पर्छ। एउटा नदीलाई नदी बन्ने सौभाग्य पानीले मात्र प्रदान गर्न सक्छ। त्यस्तै जस्टिस।